हात धोएर बच्चालाई खाना खुवाउनु भयो। हात धोएर।
सफा र सुरक्षित खाना खुवाउने है। 2 नम्बरमा चाहिँ खाना राम्ररी पकाएर मात्र खाने गर्नुपर्दछ। बच्चालाई पनि त्यही अनुसार खुवाउनुपर्छ। पकाएको खाना धुलो र झिँगा आदिबाट जोगाउन ढाकेर राख्नुपर्छ। अनि पहिले पकाएर राखेको खाना खुवाउनुभन्दा अगाडि राम्रो तताएर मात्र खाने र खुवाउने गर्नुपर्दछ है बच्चालाई। खाना खाने खुवाउने भाँडाहरू साबुन पानीले राम्रोसँग सफा पनि गर्नुपर्दछ। सकिन्छ भने घाममा पनि सुकाउने चलन छ है। किनभने त्यस्तो गर्दा के हुन्छ, किनभने राम्ररी नपाकेको खानाले बच्चालाई पखाला, हैजा, टाइफाइड, आउँ र जुका जस्ता अनेकौँ रोगहरू लाग्न सक्छन्। खाना राम्ररी पकाउनाले खाना स्वादिलो हुनुका साथै हजुर।
घाममा सुकाउने भाँडा होइन त?
ए।
भाँडा के खानेकुरा?
ए, भाँडा।
भाँडा।
सरी।
माझेर सुकाउने।
अनि खाना राम्ररी पकाउनाले खाना स्वादिलो हुनुका साथै त्यसमा भएका रोगका कीटाणुहरू नष्ट हुन्छन्।
टाँसिन्छ फोहोर।
खानालाई छोपेर राख्नाले झिँगा, किरा, फट्याङ्ग्रा र फोहोरबाट जोगाउन सकिन्छ है। सफा भाँडामा खाँदा आनन्द पनि आउँछ। 2 नम्बरको बुझ्नुभयो?
अहिले सरले उदाहरण दिनुभएको थियो नि, सुन्नुभएको थियो नि, खाजा खाने बेलामा चाहिँ त्यो नजिकैको पसलमा जाँदाखेरिमा फोहोरो थियो त्यहाँ होइन, उहाँले अब आफैलाई खल्लो महसुस किन भयो, किन आवश्यक परेको बेला के अरे मगाउनुपर्छ भन्ने कुरा उहाँले उदाहरण दिनुभएको थियो, सुन्नुभएको थियो हजुरहरूले?
अब 3 नम्बरमा है, यता हेर्नुहोस् त, 3 नम्बरमा देख्नुभयो।
चर्पीमा गएर दिसा फाल्यो, हात धोयो, हात धोएर फेरि चर्पीमा गएर हात धुनुभयो, हात धोएर बच्चालाई।
बच्चाको दिशा
अझ हाम्रो समुदायमा के छ भने यो आजभोलि आउने त्यो प्याम्पसहरू हुन्छ नि, ताल परेर माथिल्लो घर र तल्लो घरको आँगनमा फालिन्छ होइन, देख्नु भएको छ? हो, यो चलन छ। यो चाहिँ एकदम उहाँलाई एकदम सराहना।
घर धुरीमा पानीमा जाँदा देखेको थिएँ कि मैले त्यस्तो।
त्यस पछाडि कुकुरले तपाईँको त्यो आँगनबारी पुरै रिगाउँदै हिँड्छ, देख्नु भएको छ नि?
घर धुरीमा जाँदा देखेको।
हाम्रो भाँडामा ठाउँसम्म कहिले कहिले पुर्याएर राखिदिन्छ, त्यो पनि तपाईँले देख्नु भएको छ। यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ।
कुकुरले लिएर हिँड्दो रहेछ कि सर त्यो त फाल्नु हुँदैन।
साबुन पानीले मिचिमिची हात धुनुपर्छ है। खाना खानु, खुवाउनु, पकाउनु वा पस्कनु अघि साबुन पानीले मिचिमिची हात धुनु पर्दछ। त्यसको उस चाहिँ अघि सिस्टरले देखाइसक्नुभयो। साथै बच्चाको दिशा धोएपछि, चर्पी प्रयोग गरेपछि र फोहोर चिज छोएपछि पनि साबुन पानीले मिचिमिची हात धुनु पर्दछ। किनभने साबुन पानीले मिचिमिची हात धुनाले हातमा भएका विभिन्न किसिमका फोहोर, रोगका कीटाणुहरू र जीवाणुहरू समेत पखालिन्छन्, जसबाट पखाला, आउँ, मासी, हैजा, जन्डिस, टाइफाइड, जुका जस्ता रोगबाट बचाई बच्चा तथा आमालाई स्वस्थ रहन मद्दत पुग्छ। हात सफा र राम्रो हुन्छ र त्यस्तो व्यक्ति समाजमा नमुना बन्न सक्छ, जस्तै उमा है, उमा जस्तै। अनि सफा हात, फोहोर र रोगका कीटाणुहरू आमा र बच्चाको पेटमा जान पाउँदैनन् र आफू तथा परिवारका अन्य सदस्यहरूलाई पनि रोग लाग्नबाट बचाउन सकिन्छ। बुझ्नुभयो? अब 4 नम्बर है।
टाइफाइडको बेलामा कसरी सर्छ भनेर सोध्नु न सबै आमाहरू हुन्छ उहाँहरूलाई सोध्नुभयो। ल सबैजनाले भन्नुहोस् त, टाइफाइड कसरी सर्दो रहेछ?
खानेकुरा हात नधोएर चर्पी प्रयोग गरेपछि हात चाहिँ नधोएर खानेकुराहरू
ल धन्यवाद।
हामीले सामान्यतया सानो बच्चाहरूलाई टाइफाइड हुने, पखाला हुने बढी मात्रामा हुने गर्दछ।
ल अब
त्यस कारणले गर्दा पनि हामीले सानो उमेर कति 6 देखि हाम्रो रोटा जुन भ्याक्सिन प्रयोग गरेका छौँ नि, त्यो पनि विशेष गरेर यही झाडा पखालाबाट बचाउन लागि चाहिँ हामीले त्यो खोप प्रयोग गरेका हौँ।
ल 4 नम्बरमा देख्नुभयो, सबैजनाले देख्नु भएको छ।
पानी तताएर खायो, फिल्टर फिल्टर गर्ने, घाममा सुकाएर राखेर
दुध र पानी उमालेर मात्र खुवाउने। हजुर। हजुर। फिल्टर गरेर
फिल्टर गर्ने, उमालेर खाने।
हो। ल म भन्छु, हजुर, ल म भन्छु है, बच्चालाई उमालेको वा शुद्धिकरण गरेको पानी मात्र खुवाउनु पर्दछ है।
सोडिस मेथड।
उमालेर वा शुद्धिकरणकै फिल्टरबाट हुन्छ कि। अनि दुध उमालेर मात्र खानु र खुवाउनु पर्दछ, किनभने पानी उमालेमा यसमा भएका रोगका कीटाणुहरू नष्ट हुन्छन् र पानी शुद्ध हुन्छ। यस्तो पानी खाएमा खुवाएमा बच्चालाई झाडा पखाला, आउ र जुका पर्ने जस्ता अनेकौँ रोगहरू लाग्नबाट बचाउन सकिन्छ। त्यसै गरी उमालेको दुध स्वादिलो हुनुको साथै दुधमा भएका रोगका कीटाणु नष्ट हुन्छन् र यस्तो दुध खुवाएमा बच्चालाई दुधबाट सर्ने विभिन्न रोग लाग्नबाट बचाउन सकिन्छ। बुझ्नुभयो?
पानीलाई शुद्ध गर्ने अरू तरिका पनि छन्, जस्तै फिल्टर गरेर, क्लोरिन झोल राखेर वा ट्याब्लेट राखेर, घाममा राखेर, तर उमालेको पानी पिउनु सबभन्दा उत्तम मानिन्छ।
ल यहाँ हेर्नुहोस् त, हाम्रो सिस्टरले भने जस्तै गरेर सर्वप्रथम त हाम्रो घरमा भनेको पहिलो चाहिँ सबैभन्दा उपयुक्त विधि भनेको पानीलाई उमाल्नु होइन। उमाल्ने तरिका कसरी ल भन्नुहोस् त, कति समयसम्म चाहिँ त्यो पानीलाई चाहिँ उम्लिन दिनुपर्छ? अलिअलि तताएर खाने कि उमालेर पानी होइन?
उमालेर खाने।
कति समय उमाल्यो भने त्यो पानी खानको लागि प्रभावकारी बन्छ।
ल, यता हाम्रो सिस्टरले हाम्रो अभिभावकले भनिराख्नु भएको छ त, एकछिन उहाँलाई सुन्नुहोस् त, कति कति समयसम्म पानीलाई चाहिँ उम्लिन दिने?
15 मिनटसम्म चाहिँ भकभकी उम्लिन्जेलसम्म चाहिँ राख्ने।
ल 10 देखि 20 होइन, अथवा त्यसै त्यो समयसम्म चाहिँ उसलाई पानी उमालेर भकभकी उम्लिन दिनु पर्यो है। अर्को कुरा पानी तातो पानी खानुपर्छ अथवा उमालेको पानी खानुपर्छ भन्ने त बुझ्यौँ होइन। अर्को हाम्रो गाउँघरमा के चलन छ भने पानी एउटा उमाल्यो र 1 लिटर पानी उमाल्यौँ भने एउटा भाँडामा अलिकति त्यसमा थोरै चिसो पानी थपिदिने, यो राम्रो हो होइन होइन।
होइन?
ल सबैजनाले बुझ्नु पर्यो है।
अब चाहिँ
त्यो अहिले के हामीले समय भन्दाखेरि ठिक होला कि नहोला, अहिले त यो इलेक्ट्रिकल जहाँ पनि छ।
45 डिग्रीको एङ्गलमा अलिक ढल्काएर राख्नुपर्छ र कमसेकम 6 घन्टासम्म राख्नुपर्छ है।
पढिएको थियो पहिला, अहिले के छ?
अझै मिल्छ भने अब घाम लागिन्जेलसम्म हो कि खासमा राख्ने।
6 घन्टा भनेर पढिन्थ्यो पहिला पहिला।
6 घन्टा सोडिस विधि हुन्छ नि त।
हजुर, सोडिस विधि।
Solar disinfection.
ल अब यता ध्यान यहाँ देख्नु भएको छ 5 नम्बरमा सबैले देख्नु भएको छ।
अगाडि जाउँ, 5 नम्बर।
सधैँ सफा चर्पीको प्रयोग गर्ने र बच्चाको दिशा पनि चर्पीमा नै फाल्ने। देख्नु भएको छ यो चर्पी र यो चर्पीमा फरक देख्नु भएको छ। अनि सबैजनाले चर्पीमा नै दिशा गर्नु पर्दछ। चर्पी सधैँ झिँगा नभन्केको, गन्ध नआउने सफा हुनुपर्छ। बच्चाको दिशा सधैँ चर्पीमा नै फाल्नु पर्दछ। बच्चाको दिशा पनि बाहिर फाल्न भएन। अनि किनभने घरमा चर्पी हुनु घर परिवारको मान प्रतिष्ठासँग जोडिएको हुन्छ। चर्पी सफा भएमा चर्पीमा नै दिशा गर्न मन लाग्छ। खुला ठाउँमा दिशा गरेमा वा गराएमा झिँगा जताततै भन्किने। यहाँ देख्नु भएको छ झिँगा जताततै भन्किएको। भन्किने, वातावरण दूषित हुने र दिशामा भएका रोगका कीटाणुहरू जताततै फैलिन सक्छन्। यसो गर्नाले खानेपानीको मुहान पनि दूषित हुन्छ। हाम्रो नजिकै त खानेपानीको मुहान हुन्छ नि त, अनि दूषित हुन्छ। दूषित खानेकुरा खानेपानी खानाले विभिन्न रोग लाग्न सक्छन्। बच्चाको दिशा पनि ठुलो मान्छेको जस्तै हानिकारक हुन्छ। बच्चाको दिशा चर्पीमा नै फाल्ने गर्नुपर्दछ। यो चर्पी र यो चर्पीमा धेरै फरक पाउनु भयो है। यहाँ बच्चाले बाहिर दिशा गरेको छ तर टोयलेटमा चाहिँ गर्नु पर्थ्यो।
जस्तो उहाँ सिस्टरले भने जस्तै
सानो बच्चाहरूले डाइपर लगाउँछ।
सबैजनाले त ध्यान दिनुहोस् त एकछिन। हाम्रो मिसले भने जस्तै है, जस्तो यो घरमा चर्पी हुनु अथवा सरसफाइ हुनु भनेको मान प्रतिष्ठा इज्जतको पनि कुरा रहन्छ होइन। अब के चर्पी हुने बित्तिकै त्यो सबै कुराहरू हुन्छ त हुँदैन नै होइन। अब चर्पी भएपछि चर्पीलाई चाहिँ सफा छ हाम्रो चर्पी भनेर कसरी चाहिँ त्यसलाई चाहिँ तपाईँहरू बुझ्नुहुन्छ ल भन्नुहोस् त सबैजनाले। झिँगा नभन्किने,
चप्पल प्रयोग गर्ने, चप्पल।
पानीको मात्रा चाहिँ पर्याप्त हुनु पर्यो होइन।
चप्पल पनि हुनु पर्यो।
चप्पल पनि हुनु पर्यो। त्यही चप्पल लगाएर बाहिर सुत्नेको ठाउँमा, त्यही चप्पल लगाएर चाहिँ यता भान्साको ठाउँमा आउने होइन, त्यस्तो पनि हुनु भएन, ठिक छ होइन। र यसको लागि चाहिँ उपयुक्त चर्पी कुन हो अहिलेको लागि भनेको वाटर सिल ल्याट्रिन भन्छ होइन है। यो कुराहरू किनभने हाम्रो कतिपय घर बनाउँदै गर्छौँ होला हामी आफै अथवा हाम्रो दिदीबहिनीहरू, हामी त एउटा अभिभावक भएर भनिरहेको छ, त्यस्तो चाहिँ वाटर सिल ल्याट्रिनलाई चाहिँ प्राथमिकता दिनुपर्छ है त। हस्, हुन्छ सिस्टर, कन्टिन्यू।
ल अब 6 नम्बरमा हेर्नु है। 6 नम्बरमा देख्नु भएको छ पुनः खोप देख्नु भएको छ, ए खोप लाउँदै गरेको देख्नु भएको छ। बच्चालाई चाहिँ 15 महिनासम्ममा लगाउनु पर्ने सबै खोपहरू पुरा गराउनु पर्दछ, देख्नुभयो नि। अनि बच्चालाई जन्मेदेखि 15 महिनासम्ममा तालिका अनुसार समयमा सबै खोप पुरा गराउन खोप केन्द्रमा 7 पटक जानुपर्छ है। बुझ्नुभयो नि, 7 पटक जानुपर्छ। किनभने बच्चाहरूमा सामान्यतया हुने सङ्क्रामक तथा घातक रोगहरूबाट बचाउने प्रमुख उपाय नै खोप हो। अनि खोपले निमोनिया, दादुरा, रुबेला, टाइफाइड, पखाला, लहरे खोकी, मेनिन्जाइटिस, पोलियो आदि जस्ता रोगबाट बचाई बच्चा स्वस्थ हुनुका साथै शारीरिक र मानसिक विकास राम्रो हुन्छ है। बच्चालाई लाग्न सक्ने रोगहरू कमी भई ठुलो आर्थिक बचत हुन्छ। बच्चा स्वस्थ, शिक्षण र भविष्यमा उत्पादनशील भई समाजमा प्रतिष्ठित भएर बाँच्न सक्छन्। बुझ्नुभयो तपाईँहरूले यो?
बुझ्नुभयो नि? एउटा आमाले चाहिँ आफ्नो बच्चालाई पूर्ण खोप हुनको लागि कतिसम्म चाहिँ स्वास्थ्य संस्थामा आउनुपर्छ वा खोप केन्द्रमा? 7 पटक आउनुपर्छ होइन। के त्यो आमाले चाहिँ 7 पटक आउनुपर्छ भन्ने बित्तिकै जन्मना साथ एक पहिलोचोटि आयो होइन, ठिक छ। अनि त्यसपछि दोस्रो पटक आयो है 6 हप्ताको लगाउनलाई, अनि 10 हप्ता लगाउनलाई आयो होइन।
अब त्यसपछि हामीले फेरि अर्को महिना, त्यही अर्को महिना पनि आउनुपर्छ कि वा कति समयपछि आउनुपर्छ, वा हाम्रो स्वास्थ्य चौकीले हाम्रो स्वास्थ्य कर्मीले के भन्नुहुन्छ त्यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नु पऱ्यो होइन। कति गते कति महिना होइन, अथवा कुन बारमा आउनु भन्ने कुराहरूमा पनि विशेष ध्यान दिनु पऱ्यो। हाम्रो सिस्टर के अरे स्वास्थ्य कर्मीले भन्नुहुन्छ होला, यदि कहीँ कथम कदाचित अब त्यो भिडभाडमा बिर्सिनु भएछ भने पनि हजुरहरू त अभिभावक हो, तपाईँहरूको सन्तानसँगै लिएर आउनु भएको छ, मिस अथवा सर कहिले आउने, हामी कति बजे आउने भनेर हजुरहरूले पनि सोध्नु पऱ्यो है त, ठिक छ। 7 वटाको आउने त्यहाँ लेखेको पनि हुन्छ, लेख्न भएन भने आफ्नो छरछिमेकी वा छोराछोरी को चाहिँ पढ्नु अथवा बुझ्नु जान्ने छ, बाबु कहिले जाने मैले भनिदेऊ त ल भन्न पनि सकिन्छ है। त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो। सबैजनाले चाहिँ आफू आफू नमुना परिवारमा चाहिँ हुने एउटा प्रतिबद्धता जनाउनुपर्छ जुन अब आइरहेको छ होइन।
हाम्रो नमुना परिवार बनाउन लागि हाम्रा सर के अरे सिस्टरहरूले धेरै कुरा यहाँहरूलाई जानकारी गराउनु भयो र यस प्रस्ताव अब यहाँहरूले पनि अब गर्न सक्ने कि नसक्ने त्यो कुरा भोलिको दिनमा भनेर आफ्नो प्रतिबद्धता अगाडि बढाउन लागि म हाम्रो सिस्टरलाई हार्दिक अनुरोध गर्दछु।
म चाहिँ अब प्रतिबद्धता भन्छु, हजुरहरू पनि सँगसँगै भन्नु होला है। म आजकै दिनदेखि यो प्रतिबद्धता गर्दछु कि
यो प्रतिबद्धता गर्दछु कि
अलि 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 भन्नुहोस् त, सुस्त भयो।
बच्चालाई जन्मेको 6 महिनासम्म
बच्चालाई जन्मेको 6 महिनासम्म
आमाको दुध मात्र खुवाउनेछु।
आमाको दुध मात्र खुवाउनेछु।
बच्चा 6 महिना पुगेपछि
बच्चा 6 महिना पुगेपछि आमाको दुधको साथै
आमाको दुधको साथै थप पोसिलो खाना खुवाउनेछु।
थप पोसिलो खाना खुवाउनेछु।
बच्चालाई खुवाउने खाना
बच्चालाई खुवाउने खाना
सुरक्षित र तताएर खुवाउनेछु।
सुरक्षित र तताएर खुवाउनेछु।
साथै पानी र दुध उमालेर
साथै पानी र दुध उमालेर मात्र खुवाउनेछु।
मात्र खुवाउनेछु। म सधैँ खाना पकाउनु वा
म सधैँ खाना पकाउनु वा पस्किनु अघि
पस्किनु अघि खाना खानु खुवाउनु अघि
खाना खुवाउनु अघि फोहोर चिज छोएपछि
फोहोर चिज छोएपछि बच्चाको दिशा धोएपछि
बच्चाको दिशा धोएपछि
र चर्पी प्रयोग गरिसकेपछि
र चर्पीको प्रयोग गरिसकेपछि साबुन पानीले मिची मिची हात धुनेछु।
साबुन पानीले मिची मिची हात धुनेछु। परिवारका सबै सदस्यले
परिवारका सबै सदस्यले
सफा चर्पी प्रयोग गर्नेछौँ।
सफा चर्पी प्रयोग गर्नेछौँ।
साथै बच्चाको दिशा
साथै बच्चाको दिशा
चर्पीमा मात्र फाल्नेछु।
चर्पीमा मात्र फाल्नेछु।
बच्चालाई 15 महिनाको
बच्चालाई 15 महिनाको
उमेरसम्ममा लगाउनु पर्ने सबै
उमेरसम्ममा लगाउनु पर्ने सबै
खोपहरू तालिका अनुसार
खोपहरू तालिका अनुसार लगाउनेछु।
लगाउनेछु।
ल, यहाँहरूले यो प्रतिबद्धता गर्नुभयो होइन। यो प्रतिबद्धता भनेको आफैले आफैलाई साँची राखेर खाएको कसम हो है, आफ्नो सन्तानलाई साँची राखेर, सन्तानको स्वास्थ्यको लागि, आफ्नो सन्तानको भविष्यको लागि, ठिक छ। यो कुराहरू चाहिँ एउटा यो पढेको अथवा नर्मली हाम्रो यो चलन अनुसार चाहिँ कसम खाने अथवा बाचा खाने त्यत्तिकै त्यसलाई तोडिदिने भन्दा पनि एउटा सन्तानलाई चाहिँ साँची राखेर आफूलाई साँची राखेर खाएको बाचा कसम हो। यसलाई हजुरहरूले चाहिँ यथाशक्य आफ्नो जीवनमा पालना गर्नुहुनेछ भन्ने चाहिँ अनुरोध गर्दछौँ। यो नै हाम्रो स्वस्थ जीवन उज्जवल भविष्य केटाकेटी गराउनको लागि मूल मन्त्र हो।
हाम्रो यो कार्यक्रममा आज एउटा नयाँ अभिभावक उपस्थित हुनुभएको छ, सबिना आलेज्यू। सबिना आलेज्यू यहाँ नयाँ हाम्रो गार्जियन अभिभावक उपस्थित हुनुभएको छ। हाम्रो खोप केन्द्रमा आज पहिलो दिन उहाँ आफ्नो बच्चालाई लिएर खोप लगाउन, बिसिजी खोप लगाउन आउनुभएको छ। उहाँलाई यो प्रमाणपत्र दिनुहुनको लागि हाम्रो एकदम समाजसेवी, हाम्रो समाजको समाजसेवी बुद्धिजीवी आजको प्रमुख अतिथिज्यूलाई म यो वितरण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु र हाम्रो अभिभावकलाई यो ग्रहण गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। सबैलाई ताली बजाउन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो खोप कार्यक्रम सुरु भएर उहाँ चाहिँ नयाँ हुनुहुन्छ है त।
नयाँ हुनुहुन्छ आज हाम्रो संस्थामा पूर्ण रूपमा खोप लागेर आफ्नो बच्चालाई पूर्ण खोप प्राप्त गर्नु हुनेलाई पनि हामी आज पुरस्कार स्वरूप हामीले कार्ड दिँदैछौँ।
ल यता हेर्नु, यता यता।
वर्षा कैलीज्यूलाई पनि म आफ्नो बच्चालाई 15 महिनासम्म निरन्तर हाम्रो कार्यालयमा आएर उहाँले आफ्नो बच्चालाई खोप दिनुभएकोमा उहाँलाई पनि हामीले सम्मान गर्दैछौँ। यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुनलाई आजको प्रमुख अतिथि हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनलाई पनि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
जानु भएन उता।
सबैलाई ताली बजाउन अनुरोध गर्दछु। ल फोटो प्रमाणपत्र।
यता हेर्नु, यता दुइटै।
उहाँले आफ्नो बच्चालाई पुरा खोप लगाए बापत नमुना पत्रको चाहिँ
प्रमाणपत्र पाइन्छ है यसमा।
फर इक्जाम्पल।
ल, फर इक्जाम्पल।
भएको छ होइन, यहाँहरू सबैजना अभिभावक हुनुहुन्छ। यो नमुना कार्ड पाइराख्दाखेरि उहाँले के के गर्नुभयो, कति पटक आउनुभयो होइन, अलिकति उहाँको अनुभव सुनाइदिनुहोस् र अरूलाई के सुझाव दिनुहुन्छ तपाईँ जस्तै नमुना कार्ड पाउनलाई योग्य बन्नको लागि। ए, अन्तिममा एकछिनपछि त्यो एकछिन। हजुर भनिदिनुहोस् त।
मेरो बच्चा चाहिँ 15 दिन हुँदा चाहिँ, सरी, 15 महिनासम्म चाहिँ 7 पटक नियमित खोप लगाउन चाहिँ 7 पटक चाहिँ आएँ। त्यसको साथसाथै बिचमा चाहिँ म आफ्नो बच्चाको चाहिँ पोषणको लागि चाहिँ तौल वृद्धि लिन पनि आएँ। अनि अझै 15 महिनापछि पनि महिना पछि चाहिँ पटक पटक जोख्न चाहिँ 23 महिनासम्म चाहिँ जोख्न चाहिँ स्वास्थ्य संस्थामा चाहिँ आइरहनेछु।
हस्, धन्यवाद उहाँलाई। उहाँले त्यति मात्र होइन, अझ अरूभन्दा के नमुना चाहिँ गर्नुभएको छ भने हाम्रो अनुभव अनुसार है, आफ्नो बालबालिकालाई सधैँ हाम्रो एक त्यही गाउँमा बस्दै हुन्छ भन्ने त हुँदैन, कहिले कसो काम विशेषले अर्को गाउँमा पनि जान सकिन्छ होइन। त्यस्तो अवस्थामा उहाँले आफ्नो बच्चालाई खोप नछुटोस् भनेर खोप कार्ड जहाँ बस्नुहुन्छ अहिले आफ्नो समयलाई चाहिँ मध्यनजर गरेर खोप कार्डसँगै बस्ने, अरू संस्थामा जानु पऱ्यो भने त्यहाँ लगाउने है। त्यहाँ लगाएपछि हामीले यदि स्वास्थ्य कर्मीले के अरे उहाँलाई फोन गरेर चाहिँ हामीले जानकारी लगायौँ भने ठिक छ।
निरन्तर तपाईँहरूको पालो अनुसार खोप लगाउने कार्यक्रम अगाडि बढिरहन्छौँ र यो कार्यक्रम बन्नु।